यो चाहिँ हाम्रो एमबिएस फर्स्ट इयर फर्स्ट सेमिस्टरको स्ट्याटिक्सबाट चाहिँ फर्स्ट च्याप्टरबाट चाहिँ यो क्वेसन, प्रोबाबिलिटी च्याप्टरबाट चाहिँ यो क्वेसन सधैँ सोधेको हुन्छ। यसबाट चाहिँ हाम्रो 2023मा यो लास्ट इयरको क्वेसन हो। यसमा चाहिँ यो चाहिँ 15 मार्क्सको क्वेसन आउँछ यो चाहिँ। अनि यसलाई चाहिँ हामी सुरुमा दिए हुन्छ कि तिनवटा मेसिन हुन्छ, थ्री मेसिन एबिसी, अनि producing 2000, 3000 and 4000 articles per hour respectively भनेको छ। अनि यो चाहिँ तिनवटा मेसिनहरू छन्, त्यसमा चाहिँ यतिवटा एबिसीले चाहिँ 2000, 3000, 4000 आर्टिकलहरू एक घन्टामा चाहिँ यति आर्टिकलहरू प्रड्युस गर्छन्। अनि यसको लागि चाहिँ अनि यसलाई चाहिँ हामीहरूले सोल्युसन गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीहरूले छुट्याउनु पर्ने हुन्छ। यसको लागि चाहिँ एबिसी यिनीहरू स्ट्याटिक्समा चाहिँ इभेन्ट्सहरू हो नि त यिनीहरू त। यसलाई चाहिँ हामी E1, E2, E3 भनेर मान्न सक्छौँ। त्यसको लागि चाहिँ हामीहरूले सुरुमा चाहिँ let E1, E2 and E3, यसबाट गर्दाखेरि चाहिँ लास्टै सजिलो हुन्छ। Be the events of events using machine A, B and C. Then अब कतिवटा छन् त यसलाई गर्दाखेरि पी प्रोबेबिलिटी 1, यो चाहिँ ए मेसिनको प्रोबेबिलिटी कति छ त्यसको प्रोबेबिलिटी निकाल्दाखेरि चाहिँ हामीलाई दिएछ 2000 दिएछ, यसमा चाहिँ 2000 दिएछ। 2000 दिँदाखेरि चाहिँ अनि टोटलले डिभाइड गर्नु पऱ्यो, प्रोबेबिलिटी निस्किन्छ। 2000 प्लस 3000 प्लस 4000, यो चाहिँ हाम्रो टोटल हुन्छ 9000, 6 9, 9000 हुन्छ। 2000 डिभाइड बाई 9000 यो गर्दाखेरि चाहिँ अन्त यसरी राख्दा चाहिँ पोइन्टमा राख्दाखेरि चाहिँ पछि गर्दाखेरि गाह्रो हुन्छ पछि सल्भ गर्दाखेरि। त्यसैले हामीहरूले चाहिँ यो चाहिँ यसरी राख्नुपर्छ। अनि E2 निकाल्दाखेरि चाहिँ 3000 डिभाइड बाई सिधै 9000 गरिदिउँ, अनि 3/9 हुन्छ। यसमा चाहिँ 1/3 गरिदिउँ। Sorry guys, 2 3 4000 divide by 9000 गर्ने 4/9 हुन्छ। यसलाई पनि हामीहरूले 3/9 गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो। यसमा चाहिँ हुन्छ नि 3/9 नै राख्ने यसलाई। अनि अब हामीहरूले चाहिँ अब डिफेक्टिभ कति निकालेको छ यसले, एले चाहिँ 2%, बीले 3%, फोरले चाहिँ 4%। यसलाई चाहिँ डिफेक्टिभ प्रोडक्ट निकाल्दाखेरि, डिफेक्टिभ आर्टिकल निकाल्दाखेरि चाहिँ E1 हामीहरू चाहिँ डिफेक्टिभलाई पहिले मान्नुपर्छ, त्यस सुरुमा चाहिँ गर्नु हुँदैन। अनि यसलाई चाहिँ हामी इले डिनोट गरौँ, be the defective article कतिवटा छ, 2 3 4। Defective article produced by three machine. Then हामीहरू चाहिँ अब डिफेक्टिभ कति छ, यो ए मेसिनको डिफेक्टिभ, यो चाहिँ डिफेक्टिभ भयो। एबाट चाहिँ कति हामीहरूले कति डिफेक्टिभ छ, 2.2% हो नि त, 2% यसरी लेखेर 2%लाई पोइन्टमा राख्ने 0 अनि पी अनि E1 अनि E2 अनि 3% छ, 3%लाई 0.03 अनि यसलाई E3 4%, 4%लाई 0.4 राख्ने। अनि त्यसपछि अब हामीहरूले निकाल्नुपर्छ कि एमा के भनेको छ हाम्रो मेसिन एबाट कति प्रोबेबिलिटी छ, बीबाट कति प्रोबेबिलिटी छ, डिफेक्टिभ आर्टिकलको उसको प्रोबेबिलिटी निकाल्नुपर्ने छ। त्यसको लागि चाहिँ हामीहरूले पी एबाट चाहिँ कति कति डिफेक्टिभ आर्टिकल निस्किन सक्छन्, P E1 P probability E2 E1 what P E2 E3 E what। अनि हामीले चाहिँ यो चाहिँ निकाल्दाखेरि चाहिँ दुईवटा मेथडबाट गर्न सक्छौँ। दुईवटा मेथड, एउटा चाहिँ बायस थ्योरमबाट अनि अर्को चाहिँ ट्री डायग्रामबाट। ट्री डायग्रामबाट चाहिँ मलाई चाहिँ लाग्छ, योबाट चाहिँ सजिलो लाग्छ, त्यसैले मैले चाहिँ यो बायस थ्योरमबाट गरेको छु। यसको लागि चाहिँ हामीहरूले यहाँ लेख्नुपर्छ बायसियन फर्मुला मेथड। यसबाट गर्दाखेरि चाहिँ हामीहरूले यो भनेको चाहिँ टोटल डिफेक्टिभ आर्टिकलहरू निकाल्नलाई हो कि यो चाहिँ टोटल हो। हामीलेहरू चाहिँ के निकाल्नु पर्ने छ भनेपछि जस्तै सबै युज गर्दाखेरि कति एबाट निस्किने चान्स कति छ, बीबाट निस्किने चान्स कति छ, सीबाट निस्किने चान्स कति छ। यसलाई चाहिँ E1 E2 E3ले डिनोट गरेको छ हामीहरूले। यसको लागि चाहिँ P E1 and E or P E2 and E or E3 and E यसरी निकाल्नुपर्छ। अनि यसको लागि चाहिँ P E1 and E plus probability E2 and यो और छ नि, औरमा चाहिँ हामीहरूले प्लस गर्ने, प्लसमा राख्ने। अनि त्यसपछि E plus probability E1 E3 and E। यसमा चाहिँ P E1 E1। अब हामीहरूले चाहिँ यो र योलाई मल्टिप्लाई गर्ने हो, अरू केही होइन। यो चाहिँ यो र योलाई मल्टिप्लाई गर्दाखेरि टोटल प्रोबेबिलिटी यति यति आर्टिकल छ, यति आर्टिकलबाट डिफेक्टिभ आर्टिकल यतिवटा छ, अनि यतिवटा सबैको टोटल निकाल्ने हो कि डिफेक्टिभ आर्टिकल। अनि त्यसमा चाहिँ हामीहरूले E1 E1 यो राख्ने, सेम यही राख्ने, अरू केही होइन। यो यसलाई पनि सार्दा हुन्छ यहाँ E2 sorry into हुन्छ, अनि E2 plus probability E3 probability E3। हामी चाहिँ अब यसमा गर्छौँ। यसमा चाहिँ अब राख्ने हामीहरूले यहाँ कति छ यसको प्रोबेबिलिटी मेसिन ए को वाला चाहिँ, मेसिन ए को चाहिँ 2/9 into 0 point defective article probability 02% हो नि त, अनि 3 9 into 0.03 plus 4 9 into 0.04 यसरी राख्ने। अनि यसमा चाहिँ यसलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ हामीहरूले यसरी पनि राख्न सक्छौँ कि यसमा चाहिँ हामीहरूले योबाट चाहिँ कमन लिन सक्छौँ कि कमन लिँदाखेरि चाहिँ 1/9 सबैको न्युमिनेटर बराबर छ नि त यहाँ। अनि त्यसैले यसमा चाहिँ हामीहरूले यो मल्टिप्लाई गरेर यहाँ राख्न सक्छौँ। 2 into 0.2 गर्दाखेरि 4 plus 0.09 plus 0.0 0.116, यति त हुन्छ। 4 into 0.4 16। अनि यो गर्दाखेरि प्लस गर्दाखेरि plus 0.09 plus 0.04 यसमा चाहिँ 9 into 29.19 गर्दाखेरि 29.9 by 900। यसमा चाहिँ 0.0322 यसरी नै गर्दा हुन्छ। 29 by 900 0.22 यसरी राख्दा हुन्छ। अब चाहिँ डिफेक्टिभ आर्टिकल टोटलमा चाहिँ डिफेक्टिभ आर्टिकल कतिवटा छ एउटा एउटाको गरेर निकाल्ने। जस्तै probability of E1 E by E गर्दाखेरि चाहिँ हामीहरूले E1 into E1 यही हो कि सेम यही राख्ने अनि यसको योसँग डिभाइड गरिदिने, यसको योसँग डिभाइड, यसको योसँग डिभाइड गरिदिने। अनि यसमा चाहिँ हामीहरूको probability of E total defective article यति छ नि त। अनि यसमा चाहिँ 2/9 into 0.02 गर्दाखेरि कति आएको थियो 29.29 by 900। यसमा चाहिँ 4 बाई कति हुन्छ 0.05 हुन्छ। अनि 9ले मल्टिप्लाई गर्दाखेरि 4 divide by 29, 4 divide by 29, यसलाई पोइन्टमा राख्दाखेरि 0.1379 आउँछ। अनि सेम अर्को पनि त्यसै गर्ने, बीको E2 by E, PE2 PE E2 probability of E गर्दाखेरि 2 कति छ यसको 3/9 into 0.03 by 29 by 900 गर्दाखेरि हाम्रो यसमा चाहिँ यसरी गर्दा पनि हुन्छ, 9 गरिदिने अनि 900 जस्तै यसले यससँग मल्टिप्लाई गरिदिने 9 भयो नि त, 9 त हुन्छ त 0.03 into 3 9 by 900, 900 गरिदिने 29 by 900 गर्दाखेरि हामीसँग आउँछ। यो गर्दाखेरि 9 by 29, 9 by 29 गर्दाखेरि 0.313 आउँछ। E 3 E E 3 E 3 divide by E, यो गर्दाखेरि चाहिँ हाम्रो 4/9 into 0.04 2 divide by probability of E 29 by 900 16 900 100 0 0.00ले गर्दाखेरि चाहिँ 900 जान्छ। यो चाहिँ 16 अनि 29 by 900 16 by 19 9 29 16 by 29 0.5517। Answer यति नै होला हाम्रो।